बिहान करिब 5 बजेतिरको दृश्य यस्तो देखिन्छ। शान्त वातावरणमा बगिरहेको नदी देख्न सकिन्छ भने काहीँ जलिरहेका चिता र सुनसान बाटोमा यस्तो आज सोमबार औँसी भएको भएर हामी पनि यही पशुपति क्षेत्रतिर आइरहेको छौँ। श्वराय प्रभु रामेश्वराय रामेश्वराय प्रभु। यसरी बाटोमा नन्दी महाराजको पनि दर्शन पाइयो। यसरी भक्तजनहरू प्रवेश गरिरहेको दृश्य देख्न सकिन्छ। आइसक्यो। कता? खै यो हो? त्यो माथिको नि लाइन हो। ओहो, यस्तो लाइन रहेछ, देख्न सकिन्छ। आज लाइन चाहिँ निकै भइरहेको छ भने। जय भोले बाबा, पशुपतिनाथ बाबा, कृपा होस् प्रभु। जय भोले बाबा, कृपा होस् प्रभु। सम्पूर्ण कार्य सफल होस्। सम्पूर्ण गर्न खोजेका केहरू दर्शन गर्न गइरहेको छु। गेटसम्म गएर हेरौँ। यस्तो छ गेटमा, देख्न सकिन्छ दृश्यमा एकदम खचाखच भरिएको छ भक्तजनहरूको आज औँसी। यस्तो छ दृश्यमा, देखिहाल्नुभयो तपाईँहरूले। मान्छे खचाखच भरिएको थियो भने बिहान म आउँदाखेरि अलि होलो थियो भने अहिले चाहिँ देख्न सकिन्छ माहौल यस्तो बढ्दै गइरहेको छ। यस्तो छ दृश्यमा, देखिहाल्नुभयो तपाईँहरूले। मान्छे खचाखच भरिएको थियो भने बिहान म आउँदाखेरि अलि होलो थियो भने अहिले चाहिँ देख्न सकिन्छ माहौल यस्तो बढ्दै गइरहेको छ। आइसक्यो। कता? खै यो हो? त्यो माथिको नि लाइन हो। ओहो, यस्तो लाइन रहेछ, देख्न सकिन्छ। आज लाइन चाहिँ निकै भइरहेको छ भने। जय भोले बाबा, पशुपतिनाथ बाबा, कृपा होस् प्रभु। जय भोले बाबा, कृपा होस् प्रभु। सम्पूर्ण कार्य सफल होस्। सम्पूर्ण गर्न खोजेका केहरू दर्शन गर्न गइरहेको छु। गेटसम्म गएर हेरौँ। आजलाई चाहिँ दर्शन गरेर आइयो, अब घरतिर लागिँदैछ बस चढेर। यत्तिकै हो। जय भोले बाबा पशुपतिनाथ भन्दै निस्किरहेका छौँ हामी। र यसरी दर्शन गरेर पनि आइयो, भित्र गएर पनि आइयो। अब चाहिँ घरतिर लागिँदैछ गाडी चढेर। फेरि भेटौँला अर्को भिडियोमा, तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउनेछु।